ल आज चाहिँ म तपाईहरुलाई यहाँ मेरो गाउँको भेना भेटाउन चाहन्छु र यहाँ भेना छ हाम्री, उहाँलाई किन भेटायौँ भन्ने विषयमा यता बाबा नमस्कार बाबा।
कामरे
उहाँले मेरो भिडियोमा एभ्री भिडियोमा कमेन्ट गर्नुहुन्छ हो, गाउँघरको कहानीलाई उहाँले कस्तो नजरले हेर्नुहुन्छ र उहाँले यस्तो कमेन्ट गर्नुहुन्छ कि एभ्री भिडियो हो हुन्छ। उहाँले मेरो युट्युबमा, फेसबुकको दुइटै पेजमा पनि, हरेक कुरोमा, मेरो परिवारको फोटोमा पनि मेरो मिसेससँग उहाँ ट्याग रहेछ र उहाँले मलाई धेरै बेर जग्गामा धेरैवटा कुरोमा कमेन्ट गर्नुहुन्छ र तपाईँ जस्तो मेरो हेर्ने फ्यान एक दुईजना छ, डेली नै कमेन्ट गर्नुहुन्छ उहाँहरूले।
कमेन्ट गर्नु।
र यही विषयमा चाहिँ म तपाईँहरूलाई भेटाउन चाहेको थिएँ र अन्य पनि छ मेरो, उहाँहरूसँग पनि म भेटाउने छु तपाईँहरूलाई। र आज चाहिँ पहिलोचोटि चाहिँ यहाँ भेनालाई भेटाउँदैछु। कहिले आउनुभयो?
म आएको 19 तारिक।
ल अब विशेष बात मारौँ, हजुरको खास शुभ नाम भनिदिनु पर्यो हाम्रो।
रोयल लेप्चा।
रोयल लेप्चा। तपाईँ केमा ड्युटी गर्नुहुन्छ?
म त्रिपुरा स्टेट राइफलमा।
हामीलाई त थाहा भएको कुरो र पनि यहाँ साथीहरूलाई भनिदिनु पर्दा चाहिँ स्टेट राइफलमा।
ए त्रिपुरामा।
अनि कति साल भयो त
मेरो हिजो अस्ति अप्रेल 14 तारिक कम्प्लिट भयो, 24 साल कम्प्लिट भएर 25 रनिङ।
अब रिटायर?
होइन, अझ अब यो हाम्रो त 60 साल हो, 60 सालले गर्दा त अझै 14-15 साल अझै छ।
14-15 साल अझै गर्नुपर्छ। अच्छा अच्छा। अनि तपाईँलाई चाहिँ कस्तो लाग्छ हाम्रो भिडियोहरू आउँदा चाहिँ,
भाइको त एकदम मलाई खुसी लाग्छ, भाइको एकदम खुसी लाग्छ।
भनिदिनुहोस् न त।
भाइले गाउँघरको देख्छ, माने नेचुरल चिज चाहिँ देखाउँछ भाइले।
हजुर।
चाहे हिजो अस्ति पर त्यो खोलाको नाम चाहिँ त्यति मलाई याद छैन, भाइले त्यहाँ नुहाउँदै थियो, खुसी लाग्यो। गङ्गटाहरू पनि नुहाउँदै थियो, सम्पाङ खोला, सरी सम्पाङ खोला।
साम्पाङ खोला।
बुहारीले नुहाइदिन्थ्यो, धारा दलिँदै थियो, माया यस्तो राम्रो लाग्यो मलाई एकदम। म कमेन्ट्स गर्छु, बहिनी बुहारी हो, बहिनी होइन बुहारी रहेछ, बुहारीले बिचरा ढाड दलिँदै थियो, खुसी लाग्यो। अन्त भाइले चाहिँ गाउँकोहरू राख्छ नि त, माने भाइ कता कता घुम्छ, त्यो चाहिँ मलाई खुसी लाग्यो।
तपाईँ कुन टाइममा चाहिँ त्यो मैले हालेको भिडियो हेर्नुहुन्छ?
म प्राय
तपाईँले त हेरिहालेको जस्तो पनि लाग्छ।
म पनि हेरिहाल्छु होइन, जस्तो आज तिमीले हिजो गर्छौ, तिमीले बिहान हाल्छौ, बिहान हाल्छौ, बेलुका हाल्छौ, जस्तो गाई धुन्छौ तिमीले एकछिनमा हाल्छौ, 1-1.5 घन्टामा म हेरिहाल्छु। मेरो युट्युब त चलिबस्छ।
हेरिहाल्नु। ड्युटीमै हुँदा पनि?
म पनि ड्युटीमा हुँदा जस्तो अलिक टावर पाउने जग्गा छ, त्यो टावर पाउने जग्गा छ भने मेरो चाहिँ
अहिले चाहिँ कहाँ हुनुहुन्छ ड्युटी?
अहिले हामी त त्रिपुरै हो।
त्रिपुरामै हुनुहुन्छ। कतिजना छ तपाईँहरूको हेर्ने टिम कि तपाईँ एक्लै हुनुहुन्छ?
अब अरू जातको छ, अरू जातकोले त के हेर्थ्यो होला, तिनीहरूले के बुझ्थ्यो। अब म नेपाली हो, भाइको गाउँको हो, त्यही भनेर मै हेर्छु, भाषै बुझ्दैन।
भाषै बुझ्दैन। अच्छा अच्छा।
जस्तो अब यहाँ मेरो यहाँ दिदी रहेछ नाम्चीमा, मेरो दिदीले जेठी दिदीले पनि हेर्छ।
ए अँ भन्दा पनि अँ
अब तिम्रो नाम चाहिँ चिन्दैन, तर ऊ भाइलाई चाहिँ भन्छ ऊ केस लामो भएको जट्टा भएको भाइ भन्छ।
अँ
अन्त मैले चाहिँ भन्छु माथि पहिला तिम्रो बोजूले चाहिँ चियापत्ती बेच्थ्यो नि हाम्रो गाउँमा पहिला, बोजू उसको बोजूले त हाम्रो गाउँमा त थेक्री थेक्री बोजू भन्थ्यो।
हजुर अँ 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 अँ
अब बोजूको नाम त के हो याद छैन, त्यही कारणले चाहिँ हाम्रो दिदीले पनि चिन्दो रहेछ, लट्टे भाइ भन्छ भाइको
अँ अँ अच्छा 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 अच्छा। र विशेष अस्ति उहाँ भेना आउनु भएको थिएन र तपाईँको अब यहाँ दिदीको सन्तान भनौँ न, जेठी दिदीको छोरी ज्वाइँहरू आउनु भएको रहेछ, उहाँहरूले पनि भेट्नुभयो र उहाँको थ्रुबाट मेरो धेरै उहाँको सन्तानले भनौँ धेरैले हेर्नु हुँदो रहेछ र सबलाई मेरोबाट फ्यापुलो खाम्रिमो है।
भन त भन हजुर अँ खामडिङ हजुर
र तपाईँहरू सबैले टाढो टाढोबाट हेर्नुहुन्छ र आज चाहिँ उहाँसँग एकछिन यहाँ गाडी पनि छ, भेना पुऱ्याउनु आउँदा एकछिन अस्ति नै देखेको देख्नु त यहीँ बसेर हाई हल्लो चाहिँ हुन्थ्यो, निक्लिनु पर्यो निक्लिनु पर्यो भन्दै थियो र आज मौका पाएँ।
हजुर हुन्छ हजुर अँ।
र विशेष कुरा गर्दा तपाईँलाई चाहिँ कस्तो लाग्छ अब यताबाट उता ड्युटी जानुहुन्छ, घरमा गाउँमा सम्झिँदा?
अब गाउँको कुरा त अब जस्तो म माथि त मेरो त शरीर मात्रै बस्छ नि, आत्मा त मेरो यहीँ छ, म यहीँ छ, मेरो यहीँ छ 24 घन्टा।
हुन्छ,
गाउँ चाहिँ सबैको त्यही हो।
ड्युटी गर्ने मान्छेको सबैको त्यही हो।
अब अरूको त के कस्तो, तर मेरो चाहिँ सबै कुरा गर, यो लेखेपछि उता जाने कुरा नगर, मलाई लेखेपछि उतादेखि उल्टी आइहाल्छ, उल्टी आइहाल्छ।
उल्टी ड्युटी जानु पर्दा, ड्युटी जानु पर्दा।
आयो ड्युटी जानु पर्दा चाहिँ त्यो नभन भयो। अरू त सबै कुरो ठिकै हो।
ठिकै छ।
अब जस्तो म त्रिपुरामा ड्युटी बसिरहेको हुन्छु, यी घरकै याद आउँछ, भाइहरूकै याद आउँछ, छरछिमेकीको अब जन्म तर यहीँ भएको हो नि त, त्यही कारणले गर्दा चाहिँ अब
अँ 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 अहिले नानीहरू कुन क्लास पुग्यो?
9 छोडी 12 कम्प्लिट भयो।
12 कम्प्लिट भयो।
12 गरेर त्यसले अब भविष्यमा हेरौँ, अब त्यसको एम्बिसन त त्यसले उयो दिएर बसेको छ, यो
अग्निवीर।
अग्निवीरमा दिएर बसेको छ।
अच्छा
अलरेडी त्यसको रिटर्न त पास भएछ, अब मेडिकल र फिजिकल ट्रेनिङ छ। छोरा क्लास 5 मा पढ्दैछ, यहीँ पर सेन्ट स्टिफन।
अच्छा अच्छा। र आजको यो हाम्रो छोटो बातचितमा तपाईँको हाम्रो च्यानललाई हेर्ने भनौँ न, तपाईँ हाम्रो हो यो च्यानल, र सबै साथीहरूलाई तपाईँ के मेसेज दिन चाहनुहुन्छ?
हजुर हजुर। यो चाहिँ भाइले चाहिँ अब नेचुरल चिज राख्छ, भाइ राम्रो छ, खुल्ला मनको छ, हाँस्छ, भाइको हाँसी नै राम्रो छ।
हजुर हजुर
मैले कमेन्ट्समा पनि पढेको, भाइको कमेन्ट्स हाँसी चाहिँ एकदम दामी छ, फ्रेङ्कली छ।
हजुर
त्यहाँको सबलाई अब भाइहरूको सब्सक्राइबर छ, मान्छेले हेर्छ, त्यसले पैसा कमाइ त्यो कुरा नसोच्नुहोस्।
हजुर।
तर भाइले चाहिँ अब गाउँको कुरा राखिदिन्छ, यताको कुरा उता राखिदिन्छ, सबले भाइलाई माया गरिदिनुहोस्, यसरी नै माया दिनुहोस्। त्यो चाहिँ म चाहिँ मेरोबाट त्यही राख्छु।
एकदमै धन्यवाद।
हजुर
र यहाँ हुनुहुन्छ हाम्रो बाबै। बाबै अहिले ठ्याक्कै उमेर कति पुग्नुभयो होला?
उमेर 75।
धन्यवाद। र यहाँ हाम्रो भेनाको दिदी चाहिँ यता हुनुहुन्छ। दिदी यता हेरिदिनु पर्यो। हन्ना दिदी हाम्रो गाउँको कस्तो हुनुहुन्छ अहिले?
ल
सन्चै?
सन्चै हुनु, सन्चै छु भन्नु
तपाईँ यहाँ सुन्नुहोस् न त एकछिन, तपाईँको अस्ति आउने दिदीको छोरीहरू है, मलाई अस्ति बाटोमा भेटेको थियो, छोरी ज्वाइँहरू, र तपाईँको धेरै सन्तानले हेर्नु हुँदो रहेछ।
छोरी ज्वाइँ हौ।
आज त तपाईँको घरमा आएर लु भनिदिनुहोस्, के भनिदिनुहुन्छ?
कसलाई?
उहाँहरूले हेरिरहन्छ नि त यो भिडियो, आज पनि हेरिरहेकै होला।
अझै हेरिदिनुहोस् भनेर
हेरिरहेको छ नि, हेरिरहेको छ उनीहरूले,
ल ल, के भनिदिनुहुन्छ अन्त हेरिरहेछ भने चाहिँ?
हेरिरहेको छ नि, अझै हेरिदिनु भनेर भन्नु भाइको भिडियोलाई।
ल ल, धन्यवाद। र यहाँ हाम्रो बाबाई चाहिँ हुनुहुन्छ बिएसएफबाट, ए सरी सिआरपिएफबाट हुनुहुन्छ।
सिआरपिएफ।
सरी, कति साल भयो अहिले तपाईँ रिटायर हुनुभएको?
म 2009मा रिटायर भएको थिएँ, 15 साल कम्प्लिट भयो।
हजुर हजुर हजुर। कति साल गर्नुभयो ड्युटी?
म 38 वर्ष 10 महिना 21 दिन,
38 वर्ष 10 महिना 21 दिन।
21 दिन
कुन कुन स्टेटमा चाहिँ गर्नुभयो?
मैले इन्डियाको सबै स्टेटमा ड्युटी गरेको छु।
प्रायः सबै स्टेटमै जानुभयो। अनि तपाईँको जिन्दगीमा 38 साल तपाईँले नोकरी गर्दा कुनै एउटा अप्ठ्यारो अनुभव पाउनु भएको छ? मुठभेड?
त्यस्तो मुठभेड त सिआरपी हो, law and order duty maintain राख्नुको लागि कति हुन्छ झडप।
सिआरपीको मेन, सिआरपी त अब यसरी हामीले देख्दा त यो अहिलेको यो हाम्रो यहाँ इलेक्सनतिर आउने होइन, इलेक्सन ड्युटीमा आउँछ।
सिआरपी त साँच्चै भन्यो भने अब म पेन्सनर हो, अब मैले यो भन्दाखेरि यो न्युजहरू फेलेस हुन्छ, त कति कति कुराहरू चाहिँ हामीले भन्नु पनि सक्दैन।
हजुर।
प्रायः जस्तो सिआरपीमा जानुको लागि height
सिआरपीमा जानु चाहिँ के हुनु पर्यो मेन कुरो? Height number 1,
number 1, second
चिया biscuit पनि आयो। हजुर।
number physical
physical,
fit, अन्त मेडिकलमा पास हुनुपर्छ।
मेडिकल, एजुकेसन
एजुकेसन अहिले त म्याट्रिक भएको छ। म भर्ती हुने बेलामा 2 क्लास 3 क्लास पढ्ने नानीहरू पनि हुन्थ्यो।
हुन्थ्यो
अब यो चाहिँ यस्तो कि सिआरपिएफ भनेपछि हाम्रो हिन्दुस्तानको प्रत्येक ठाउँको मान्छे त्यहाँ छ सिआरपिएफमा।
सिआरपिएफमा।
सिआरपिएफमा खालि कोही स्टेट विशेषको छैन। त त्यहाँ गएपछि हाम्रो देशको जति पनि कल्चरहरू हामी देख्नु सुन्नु पाउँछ।
हजुर। र अहिले तपाईँलाई भन्नुपर्दा अहिलेको नयाँ भाइ बहिनीहरू पनि कतिजना चाहिँ जानु चाहन्छ होइन, र तपाईँले त सिआरपिएफमा ड्युटी गरेर आउनुभयो, तपाईँलाई त्यहाँको अनुभव छ।
हजुर,
त्यति बेला के चाहिँ गर्नु पर्यो? एकदमै त्यहाँ मैले सुन्दा त हामी त गएको छैनौँ, तर ट्रेनिङमा त धेरै कष्ट हुन्छ अरे नि। त्यो ट्रेनिङ गर्नु सकेन भने कति त भागेर पनि निक्लिन्छ भन्छ।
यो हेर्नुहोस् है, फौजमा जो बेल्टको नोकरी गर्छ, चाहे त्यो आर्मीको होस्, चाहे प्यारामिलिट्रीको होस्, चाहे स्टेट पुलिसको आर्मड पुलिसमा होस्, यिनीहरूको चाहिँ सबभन्दा पहिला जसले चाहिँ आत्मसम्मान राख्यो त्यो नोकरी गर्नु सक्दैन।
हजुर हजुर। अच्छा।
सबभन्दा पहिला चाहिँ आत्मविश्वास चाहिँ तोडिन्छ त्यहाँ।
कसम खाने कुराहरू अलिकति खुलाउनु मिल्छ?
कसम खाने कुराहरू चाहिँ अब कसम खाने त कसम खाँदाखेरि चाहिँ पासिङ आउट भएपछि चाहिँ यस्तो हुन्छ कि प्रत्येक रिलिजन्सको त्यहाँ गुरुजीहरू हुन्छन्, तिनीहरूको त्यो धार्मिक पुस्तक जो छ त्यो पनि हुन्छन्।
पासिङ आउटमा
अन्त त्यो भएर चाहिँ त्यो कसम त्यसरी खाइन्छ।
हामीले चाहिँ सुनेको भरको मात्रै हो नि त, म त गएको छुइनँ ड्युटी, र गाउँमा सुन्दाखेरि त कसम परेडमा आमा बाउलाई पनि राखेको हुन्छ अरे।
होइन, त्यो चाहिँ होइन।
होइन, आमा बाउले त राखेको हुँदैन, यो चाहिँ
त्यो होइन,
तर अब प्यारेन्ट्सलाई चाहिँ बोलाएको हुन्छ त्यो उयसमा, पासपोर्टमा चाहिँ
होइन।
बोलाएको चाहिँ हुन्छ।
गेस्ट जस्तो चाहिँ बोलाएको हुन्छ, माने
अहिले हाम्रो
अच्छा अच्छा।
फ्रेन्डहरू हेर्नुको लागि, गेस्ट चाहिँ हेर्नु।
पालामा जब पहिला हो 70 80को दशकमा त्यो बेला पेरेन्ट्सहरूले
कसम खुवाउँदा चाहिँ के भन्छ हौ बडा बाबा, त्यो अलिक खुलाइदिनुहोस् न त, आज सुनिराखोस् न।
हजुर।
चाहिँ पहिला बोलाउँदैन थियो।
हजुर
अब तपाईँको जानकारीको लागि भनौँ भने पहिला यस्तो हुन्थ्यो, अब पल्टनमा कोही मुठभेड भयो, कोही एक्सिडेन्ट भयो, कहीँ इन्काउन्टरमा कसैको मृत्यु हुन्थ्यो, उसको बडी घरमा पठाउँदैन थियो, उसको अन्तिम संस्कार वहीँ पल्टनमै गर्थ्यो पहिला।
हजुर। पहिला। हजुर
अन्त उसको चाहिँ माटो हाँडीमा जो खरानीहरू हुन्छ, हिन्दी भाषामा त्यसले फुल भन्छ, त्यो अर्थीको जो फुल भन्छ त्यो चाहिँ घरमा पठाइदिन्थ्यो, पल्टनकै मान्छे गएर त्यो घरमा पुर्याइदिन्थ्यो।
हजुर हजुर हजुर।
त्यो थियो। अब के के सहायता के दिनु छ भने पनि त्यो पनि दिन्थ्यो त्यति बेला। अहिले चाहिँ यस्तो भएको छ कि अहिले जो पनि होस्, त्यो
अँ।
हजुर।
एक्सिडेन्टल होस् चाहे कोही मुठभेडमा होस्, त्यसको चाहिँ डेड बडी चाहिँ घरमा पुऱ्याउँछ।
होस्।
तपाईँ मुठभेडमा पर्नु भएन होला?
अरे सिआरपीमा बसेर चाहिँ मुठभेडमा परेन भन्ने कुरा त छँदै छैन।
पर्नुभयो? कुन कुन चाहिँ स्टेटमा पर्नुभएको?
जेएन्डकेमा,
जे
जेएनकेमा पर्नुभयो?
नागाल्यान्डमा
त्यहाँ पनि पर्नुभयो? यता भेना पर्नुभयो?
म पढेको छु एकताल त्रिपुरामा परेको छु 2001मा, एम्बुसमा परेको थिएँ,
कुन जग्गामा पर्नुभयो? पर्यो। ए, तर केही भएन तपाईँलाई पनि केही भएन।
त्यति चाहिँ परेन।
केही पनि होइन। अन्त म बसेको छु अहिले।
अनि एउटा कुरो तपाईँहरूको फौजी लाइफ भनौँ न, यसमा तपाईँहरू अहिले हुनुहुन्छ र अब बादमा तपाईँहरूको फौजीको पेन्सन चाहिँ बादमा फेरि मिसेसलाई सर्छ?
मिसेसले फ्यामिली पेन्सन हुन्छ, जति पेन्सन हामीले पाउँदैछौँ त्यति नै फुल पाउँदैन, त्यसको पर्सेन्टेज छ,
मिसेसलाई हाफ। अच्छा।
बुझ्नुभयो? त्यसको पर्सेन्टेज छ,
त्यो चाहिँ आफ्नो मिसेसलाई, त्यसको बादमा त पाउँदैन होला।
त्यसको बादमा पाउँदैन। त्यसको बादमा के कुरा यस्तो छ, कोही डिसेबल नानी छ जो काम गर्नु सक्दैन, या डिसेबल छोरी छ बिहा गर्नु पनि सक्दैन, आमाको पछि त्यसले या आमाले आफ्नो जिउँदै जिउँदा हुँदा हुँदा चाहिँ उसको नाममा गरिदिन्छ।
अच्छा अच्छा अच्छा। पाउने चान्स छ। दियो भने चाहिँ पाउँछ। यस्तो फेसिलिटी त अरू डिपार्टमेन्टमा छैन होला।
होइन, यस्तो फेसिलिटी सबै जति पनि आर्मेड फोर्सेस छ,
होइन, म अरू पनि छ नि यहाँ नोकरी क्या, अब सर उयसको अरू डिपार्टमेन्ट
टिचर
अरू डिपार्टमेन्टको त्यसको मलाई जानकारी छैन,
रिटायरमेन्टमा छ, अरूमा त्यतिको छैन होला,
त्यो चाहिँ भएन, त्यो याद छैन छैन।
अरूको जानकारी छैन, तर यो चाहिँ छ,
फौजीलाई जतिको छैन होला। ल त तपाईँले आजको यो हाम्रो गाउँको सानो भेटघाट भनौँ भेनासँग यता बडासँग, र तपाईँलाई कस्तो के लाग्यो त्यो कमेन्ट लेखिदिनुहोस्।
हजुर।
अनि अझै फौजीको विषयमा तपाईँहरूलाई चासो लागेको छ, कति त फौजी पनि होला र अझै सुन्नु मन भयो हामीलाई यो बुझिनौँ भनेर भन्नुभयो भने चाहिँ कमेन्ट लेख्नुहोस्, म फेरि एकखेप आएर के रहेछ उहाँहरूलाई सोध्नेछु हो।
बाहिर। हजुर। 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 ल ठिकै छ।
र यहाँ बाबाले अघि भन्नुभयो कतिवटा त खुलाउनु मिल्दैन भन्दैछ सिआरपिएफको, त्यो खुलाउने कोसिस चाहिँ गर्नेछु
हजुर। हजुर। गर्ने नेक्स्ट एपिसोडमा।
नेक्स्ट एपिसोडमा। र तपाईँलाई के कसो लाग्छ अवश्य लेख्नुहोस् होला है बाबा।
अवश्य जरुर।
र अहिलेको भाइ बहिनीलाई बिहान चाहिँ कुद्दै गर, लाग्ने चान्सेस चाहिँ छ होइन त बाबै?
लाग्ने चान्सेस छ। जो सर्भिसमा छ या रिटायर छ,
लाग्नुको लागि के गर्नु पर्यो ट्रेनिङ अहिलेदेखि नै भनिदिनुहोस् न घरमा बसेर हेर्नेहरूलाई।
अहिलेदेखि त लाग्ने हो त यही छ कि अब फिजिकल फिट, पहिला कुरा चाहिँ फिजिकल फिट हुनुपर्छ।
हजुर,
अन्त डकुमेन्ट्स जो पनि चाहिन्छ भर्तीको लागि त्यो चाहिँ कम्प्लिट गरेर राख्नुपर्छ।
बिहान कति 5 बजी उठायो कि 4 बजी?
अब यो त अहिले रनिङ, अहिलेको त अब यो त अब मेडिकलतिर त म त्यति जानकारी छैन, र पनि रनिङ दिनुपर्छ।
अहिले रनिङमा, अहिले घरको लागि भए पनि रनिङ त दिनु पर्यो।
रनिङ दिने कारण पनि यहाँ छ कि हिलमा जो रनिङ हुन्छ त्यो अर्कै किसिमको। हाम्रो जो नानीहरू छ जब यिनीहरूले देख्छ कि आफ्नो साथीहरू सबै 10 जना अगाडि गएको छ, एकदम स्पिड, एकदम पुरा बल लाएर चाहिँ कुद्छन्, पछि त्यो कुद्नु सक्दैन।
अच्छा अच्छा।
यो रनिङ चाहिँ यस्तो ट्याक्टिस हो कि रनिङ चाहिँ पहिला चाहिँ कम्ती होस्, फिनिसिङ त्योभन्दा बेसी होस्, फिनिसिङ जो छ त्योभन्दा बेसी होस्।
अच्छा अच्छा। दम राखेर।
ऊभन्दा अगाडि गएको 10 जना छ भने त्यो पनि काटिन्छ,
लगभग अहिले हामीले हेऱ्यो भने बिहानको नानीहरू 4:30 5 बजी उठेर 10 किलोमिटर त दौड्नै पर्यो घरमै भए पनि अहिले, होइन त? र चाहिँ उहाँले त्यतिको गरिरहेछ भने जाने बेलामा उसलाई सजिलो पर्छ है।
सजिलो हुन्छ। तिनीहरूले चाहिँ कुद्ने नानीहरू चाहिँ प्राय घडी चाहिँ हातमा हुनुपर्छ राखेको।
अहिले यो तपाईँलाई थाहा छ अग्निवीरमा कति राउन्ड जस्तो कुदाउँदैछ?
त्यो त भाइ मलाई याद भएन, याद भएन भएको छैन
थाहा भएन है बाबालाई?
अहिले त्यस्तो अहिलेको नयाँ त म 15 वर्ष पहिला म रिटायर भएँ।
अहिले भएको छैन, अहिले भएको छैन।
अन्त
ल त तपाईँले सुनिहाल्नुभयो भाइ बहिनीहरू, कुद्दै चाहिँ गर्नु। अहिले त झन् राम्रो अग्निवीर छ, 4 वर्ष गर आऊ होइन, गर्नु मन लाग्यो भने गर, नभए आऊ।
हजुर बस हजुर नभए
राम्रो फेसिलिटी दिएको छ। मेरो समयमा भए त म त जान्थेँ बिहान, 4 वर्षमा त कति उन्नति गर्दो रहेछ अन्त।
जान्थेँ, 4 जान्थेँ, गर्थ्यो गर्थ्यो नि, गर्थ्यो गर्थ्यो, पाउँछ पाउँछ,
गर्नु मन लाग्यो गर्थेँ, नभए छोडेर आउनु पनि हुँदो रहेछ त। कति 20-25 लाख पाउँछ भनेको होइन, बास हाम्रो समयमा थिएन, तर तपाईँहरूलाई राम्रो चान्स आएको छ।
थिएन।
ल तपाईँलाई गर्नुहोस्, अनि के बुझेन त्यो भन्नुहोस् होला, अझै म उहाँहरूसँग चाहिँ यो विषयहरू लिएर आउनेछु। हवस्, धन्यवाद है बिहान। ल बाबाई, धन्यवाद।
धन्यवाद, स्वागत।